र अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ यहाँनिर दुईजना सिस्टर।
नमस्ते।
नमस्ते, लिम्बुनीहरू हुनुहुन्छ है।
सेवारो।
पछि यहाँ मणिपुरको यो तपाईँहरूको गाउँ पनि थोरै भिजिट गर्नु पर्यो भनेर सोचिरहेको छु।
ल ल।
के नाम पर्यो हजुरको?
मेरो नाम चाहिँ पूर्णिमा लिम्बू अनि म यहीँको बस्ने मान्छे, मतलब
बस्ने मान्छे। अनि आमाको नाम चाहिँ, मम्मीको नाम?
आमाको नाम बबिता लिम्बू, बाबाको नाम S Kumar Limbu, which is Setling Kumar Limbu.
S Kumar Limbu, Setling Kumar Limbu. अनि सेतलिङ चाहिँ लिम्बू, खास के लिम्बू भन्यो भने सेतलिङ भन्नुहुन्छ। अनि तपाईँको चाहिँ
मेरो नाम चाहिँ आस्था लिम्बू हो अनि म चाहिँ कोलोनीबाट हो।
कोलेनी। कोलेनी भनेको कहाँ हो?
हजुर, कोलोनी भनेको यहाँ एआर कोलोनी कारण आसाम राइफल, एआर कोलोनी चाहिँ फुल फ्रम आसाम राइफल हो।
कोलोनी चाहिँ यति
अनि त्यहाँबाट म चाहिँ पहिल्यैबाट त्यहीँ हुर्केको।
ए
अनि त्यहाँबाट मेरो बाबाको नाम चाहिँ जोनी लिम्बू हो, ऊ चाहिँ हाङसुम्बा थेगिम हो।
ए हाङसुम्बा, हाङसुम्बा।
अनि त्यहाँबाट मेरो मम्मी चाहिँ हाङसुम्बा थेगिम। अनि मेरो मम्मी चाहिँ छेत्री हो।
ए त्यही भएर चाहिँ तपाईँ चाहिँ अलिकति न नाक अलि लामो छ नि।
अनि त्यहाँबाट
ओके। अनि तपाईँ के अरे, तपाईँ चाहिँ, तपाईँको बाबा चाहिँ के आसाम राइफल्समा हुनुहुन्थ्यो कि?
होइन, मेरो बाबा
बाजे।
ए बाजे चाहिँ?
हजुर,
ए बाजेको नाम चाहिँ के नि?
बाजेको नाम चाहिँ कर्णबहादुर लिम्बू।
कर्णबहादुर लिम्बू।
हजुर हजुर।
ओके। अनि यो ठाउँमा चाहिँ नि पानी चाहिँ सधैँ यत्तिकै पर्ने हो कि?
यो अब एउटा लाइक
पानी परिराख्ने जग्गा हो।
डिपेन्ड गर्छ मन्थमा।
ए पानी परिराख्नु हो।
अब जुन त जस्तै अब गर्मी बहुत हुन्छ,
अनि गर्मी चाहिँ कतिको हुन्छ नि यहाँ?
ठिक
हो र?
बहुत हुन्छ गर्मी।
ठिकैको, मतलब यता दिल्लीहरू भन्दाखेरि त यता ठिक ठिकै।
दिल्लीहरूभन्दा त यता त ठिकै हो, दिल्ली त पुरा।
ए अनि तपाईँहरू त नेपाली हुनुहुन्छ, त्यसमा पनि लिम्बुनी होइन? अनि नाक चाहिँ छेड्नु भएको रहेन रहेछ नि, किन नि?
होइन, छेरेको नि नाक।
ए
नाक छेरेको, तर भए पनि हामीले लगाएको थियौँ, सुन लगाएको थियो, तर अब बिस्तारै बिस्तारै नाक पाएको अनि सो हामीले निकालिदिएको।
ए हो। अनि त्यो अनि बुच्ची होला त्यसपछि त होइन?
अब भोलि पर्सि निकाल्नु फेरि छैन, बुझेको अझै छ।
छ खै हेर्नु त। ए रहेछ त्यो लाउनु। तपाईँले चाहिँ किन नछेड्नु भएको नि?
मैले चाहिँ छेडेको छुइनँ, मलाई यस्तै मन पर्दैन, मलाई कस्तो कस्तो लाग्छ नाक चाहिँ।
यो चाहिँ इम्फालकै कुन साइड पर्यो? वेस्ट पर्यो कि इस्ट पर्यो कि कता पर्यो?
यो वेस्ट भन्नु, वेस्ट
वेस्ट साइडमा पर्यो नि इम्फालको।
यो चाहिँ अलिक के भन्नु भन्दा यो त अहिले हाफमा पनि छैन मणिपुरको, कम्ती नै 1% जति बस्छौँ अहिले हामी।
अनि
No, isn't it?
यहाँ चाहिँ अब विशेष म घुम्न आएँ होइन, अब म कहाँ कहाँ जाँदा चाहिँ राम्रो राम्रो घुम्ने ठाउँहरू छ त विशेष
हजुर।
ए त्यस्तो,
गरी?
फर्स्ट चाहिँ अब इम्फालको त अब हामीले लाइक अब
होइन, अब हामी नेपाली भएको नाताले एउटा हिस्ट्रिकल कुराहरू जान्नको लागि चाहिँ
ए त्यस्तो हो भने चाहिँ नि त एआर कोलोनी जानुपर्छ, किनभने एआर कोलोनीलाई चाहिँ नि त पहिले वर्ल्ड वार टू हो कि समथिङ हुँदाखेरि गभर्मेन्टले आसाम राइफलहरूलाई त्यहाँ प्लेस दिएको थियो अरे। सो तपाईँ त्यहाँ जानुभयो भने बहुत साह्रो हिस्टोरिकल के भन्छ
मतलब त्यहाँनिर चाहिँ मतलब कुराहरू चाहिँ बुझ्नु सक्नुहुन्छ।
कुराहरू हामीले बुझ्न सकियो।
एन्सियन्ट टाइमको त के पनि लाइक म्युजियम जस्तो चाहिँ छैन त्यहाँ, लेकिन पहिलाको मतलब लाइक एउटा आसाम राइफल्सहरू धेरै छन्। अनि त्यहाँनिर तपाईँहरू कुरा गर्यो भने उनीहरूले भन्नु सक्नुहुन्छ, तपाईँले स्टोरीहरू नेरेट गर्नुहुन्छ लाइक पहिला पहिलाको।
अनि यहाँ चाहिँ के के थरीका नेपालीहरू चाहिँ बस्छन् नि?
यहाँ सबै छन्, छेत्री छन्, बाहुन छन्, लिम्बू छन्,
सबै थरीका बस्छन्,
अनि अरू
कामी दमाई सबै मिलेर बस्छौँ,
कामी दमाई सबै एकजुट भएर बसिन्छ।
सबै मिलेर बसेको छ। तपाईँहरूले चाहिँ दसैँ तिहारहरू चाहिँ मनाउनुहुन्छ
दसैँहरू मनाउँछौँ हामीहरू,
मनाउँछौँ।
मजाले नै?
मजाले मनाउँछौँ।
अनि मणिपुरी खानाहरू चाहिँ कस्तो हुन्छ नि?
अनि त्यहाँदेखि मणिपुर खाना बहुत tasty, 10 out of 100,
मणिपुरी खाना बहुत टेस्टी हुन्छ, बहुत 10 out of 100 infinity.
Okay.
बहुत टेस्टी।
त्यो खानाहरू चाहिँ कस्तो कस्तो खाना हुन्छ नि फेरि?
कस्तो खानुहुन्छ भन्दा मतलब
जस्तो कि तपाईँले मणिपुरी थाली अर्डर गर्नुभयो भने फ्राइड फिस अनि उती,
उती भनेको चाहिँ
उती भनेको चाहिँ
उती भनेको चाहिँ उती
उची उची उती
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 उती उती भनेको चाहिँ के हो नि?
त्यो मटर हुन्छ नि, त्यो येलो कलरको सर्कलवाला सानो सानो मटर
मटन मटन मटर।
मटर मटर
ओके।
अनि त्यो र मतलब त्यो उमालेर अनि आलु पनि उमाल्छन्, अनि त्यहाँबाट त्यस्तै दाल जस्तो बनाउँछन्, के के त्यो मतलब उनीहरूको स्पेसल त्यो मसलाहरू स्पाइसेसहरू हाल्छन्।
उनीहरूको स्पेसल स्पिसेस स्पाइसेसहरू हालेर नि त, मसलाहरू हालेर मिठो बनाउँछन्।
अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो नि?
ए म चाहिँ 15 वर्षको भएँ,
15। तपाईँ 16।
म चाहिँ 16। हजुर,
अनि तपाईँ कतिसम्म पढ्नुभयो?
अहिले म 10मा पढ्दैछु।
10मा। अनि तपाईँ?
म चाहिँ 11मा पढ्दैछु।
ए हो, पढाइ चाहिँ नछोड्नु है फेरि, कम्तीमा पनि
पढाइ त हामी छोड्दिनँ, पढाइ त education is important,
नछोड्नु, like yes, educated
एकदम
education is the key to success, त्यही भन्छु
womens.
एकदम सक्सेस एकदम।
म।
अनि अरू त अब सबै ठिकै त होला नि गाउँमा त होइन?
ठिकै छ।
हजुर, सबै ठिकै छ।
अनि यो मणिपुरी भाषामा नमस्ते भन्दा चाहिँ के भन्छ नि?
खुरुमजरी।
कालातुम्बीका नेपाली बस्ती, के तपाईलाई एउटा कुरा थाहा छ?
मणिपुरको यो ठाउँमा आज नेपालीहरू ठूलो सङ्ख्यामा बसोबास गर्छन्। तर प्रश्न हो, यी नेपालीहरू आखिर कहिलेदेखि आएका थिए? यो हो कालातुम्बी। मणिपुरको राजधानी इम्फालबाट धेरै टाढा नभएको ठाउँ आज नेपाली गोर्खा समुदायको एउटा महत्त्वपूर्ण बस्तीका रूपमा चिनिन्छन्। तर यहाँको इतिहास आजको होइन। इतिहासका विभिन्न अभिलेख अनुसार मणिपुरमा नेपाली अर्थात् गोर्खाहरूको आगमन 19औं शताब्दीबाटै सुरु भएको थियो। सुरुमा धेरै जसो मानिसहरूलाई गाई भैँसी पाल्ने, दुध घिउको व्यापार गर्ने र गोठाले जीवन बिताउने काममा जोडिएका थिए। त्यसपछि 1915तिर सेकमैदेखि कालातुम्बीसम्म नेपाली गोठालेहरूका लागि विशेष ग्रेजिङ रिजर्भ बनाइयो। त्यसपछि यो क्षेत्रमा नेपालीहरूको बसोबास अझ व्यवस्थित हुँदै गयो। अर्थात् आज हामीले देखिरहेको यो नेपाली बस्तीको पछाडि एक दुई पुस्ता होइन, 100 वर्षभन्दा लामो इतिहास जोडिएको छ। तर यो ठाउँमा नेपालीहरू कसरी आए, कुन कुन ठाउँबाट आए, उनीहरूको पहिलो पेसा के थियो र आजसम्म उनीहरूले आफ्नो भाषा, संस्कृति र पहिचानलाई कसरी जोगाएर राखेका छन् त? यी सबै कुरा जान्न आज हामी कालातुम्बीको यो नेपाली बस्तीभित्र पुग्दैछौँ। आजको कथा यहीँबाट सुरु गरौँ। अनि बिहारीले नेपाली बोलिरहेको?
अनि बोल्न आउँछ नि, किन युट्युब च्यानलको चाहिँ
मेरो खेम देवान छ। तर बिहे पनि गरे होला नि कति?
हाम्रै छोरी चिनेर कति लगिरहेको छ।
नागाहरूले?
मेरै काकाको छोरी लग्यो।
ए नागाले? ए अनि नागाको केटीहरू चाहिँ यता नेपालीहरूले बिहे गरेको चाहिँ ल्याएको छ? ए जग्गा जग्गामा। ए भनेपछि बिहेबारी नै भइसकेपछि त होइन।
अनि उती।
उती भनेको चाहिँ?
उती भनेको चाहिँ उती
उची उची उती उती।
खुरुङजरी।
हामी अहिले कालातुम्बीको यही नेपाली बस्तीभित्र छौँ। बाहिरबाट हेर्दा यो एउटा सामान्य गाउँ जस्तै देखिन्छ। घरहरू छन्, बाटाहरू छन्, खेतबारी छन्, मानिसहरू आफ्नै दैनिकी जीवनमा व्यस्त छन्। तर यी घरहरूको पछाडि एउटा यस्तो इतिहास लुकेको छ जुन इतिहास आजको पुस्ताले सायद कल्पना पनि गर्न सक्दैनन्। आजभन्दा धेरै दशक अघि जब यातायातको सुविधा थिएन, सञ्जालको माध्यम थिएन अनि परदेशमा जीवन सुरु गर्नु भनेको निकै ठुलो जोखिम थियो। त्यही समयमा हाम्रा पुर्खाहरू यहाँ आइपुगेका थिए। उनीहरूसँग ठुलो सम्पत्ति थिएन, साथमा थियो त केवल मेहनत गर्ने आँट, आफ्नो परिवारलाई राम्रो भविष्य दिने सपना र आफूले जानेको सिप। कतिपय गोर्खालीहरू सैनिक सेवासँग जोडिए, कतिपय पशुपालन र दुधको व्यवसायमा लागे अनि बिस्तारै यही भूमिलाई आफ्नो कर्मभूमि बनाए। कल्पना गर्नुहोस् त, एउटा मानिस आफ्नो जन्मभूमिबाट सयौं किलोमिटर टाढा आउँछ। न उसलाई यहाँको भविष्य थाहा छ, न उसलाई थाहा छ उसका सन्तानहरू एक दिन यही ठाउँलाई आफ्नो घर ठान्नेछन्। तर समय बित्दै गयो, उनीहरूले यहीँ घर बनाए, यहीँ पसिना बगाए, यहीँ आफ्नो छोराछोरी हुर्काए र पुस्तौँपछि आज हामी उनीहरूका सन्तानलाई यहीँ बस्तीमा भेटिरहेका छौँ। यी बच्चाहरूलाई हेर्नुहोस्, सायद उनीहरूको जन्म यहीँ भएको हो, उनीहरूको बाल्यकाल यहीँ बितेको छ, उनीहरूको सपना पनि यहीँबाट सुरु भएको छ। तर उनीहरूको नामसँग उनीहरूको भविष्य र उनीहरूको संस्कृतिसँग अझै एउटा शब्द जोडिएको छ, नेपाली। यही नै त हो परदेशमा बसेको नेपालीको वास्तविक कथा। ठेगाना फरक हुन सक्छ, देशको सीमा फरक हुन सक्छ, तर पहिचान पुस्तौँसम्म बाँचिरहेको हुन्छ। तर मलाई लाग्छ कालातुम्बीको सबैभन्दा ठुलो सम्पत्ति यहाँको घरहरू होइनन्। यहाँको सबैभन्दा ठुलो सम्पत्ति भनेको यहाँका मानिसहरूले पुस्तौँदेखि जोगाएर राखेको आफ्नो इतिहास र पहिचान हो। आज हामी यहाँ घुम्न मात्र आएका होइनौँ, हामी ती पुर्खाहरूको कथा जोख्न आएका हौँ, जसले कुनै समय नयाँ ठाउँमा आएर शून्यबाट आफ्नो संसार बनाए। र त्यसैले यो केवल एउटा नेपाली बस्तीको कथा होइन, यो हाम्रो पुर्खाहरूको सङ्घर्षको कथा हो। यो प्रदेशमा नेपाली पहिचान जोगाएर राखिएको कथा हो र सबैभन्दा ठुलो कुरा यो पुस्तौँदेखि बाँचेको नेपालीपनको कथा हो। आज हामी यही बस्तीका नयाँ र पुराना पुस्ताका मानिसहरूसँग भेटेर उहाँहरूबाट सुन्नेछौँ। उहाँहरूका पुर्खा कहाँबाट आएका थिए, कसरी यहाँ बसोबास सुरु भयो र समयसँगै यो बस्ती कसरी परिवर्तन भयो। किनकि इतिहास किताबमा मात्र हुँदैन, कहिलेकाहीँ इतिहास हामीले भेट्ने बुढापाकाको आँखामा पनि लुकेको हुन्छ।
यो काङ्लातुम्बी भन्ने ठाउँको एउटा मार्केट अनि विशेष गरी यहाँ चाहिँ नेपाली बस्तीको ठुलो जमत समूह भएको ठाउँमा आइपुगेको छु। अनि मलाई चाहिँ घुमाउँदै हुनुहुन्छ मेरो साथमा भीम लिम्बू दाई हुनुहुन्छ। अब के मार्केट बन्द गर्न लाग्यो हुन् कि क्या हो?
बन्द।
ए छिटै बन्द गर्छन् कि क्या हो?
यस्तै 5 बजी 4 बजी गर्छ।
ए पहिला पहिला त अलि लामो समय राख्थ्यो होला नि।
हजुर।
अब नेपालमा यस्तो हटियाहरू त 5-6 बजीदेखि भर्खर सुरु हुन्छ होइन? हजुर। के अरे तराईतिर विशेष गरी चाहिँ यहाँ चाहिँ बन्द गर्न लागेको राखेको रहेछ नि, कपडाहरू टन्नै राखेको रहेछ यहाँनिर। हौ, अब यताबाट हामी कता जान सक्यौँ? यता जाउँ ल त सोध्नु। हजुर, फेसवास। हजुर, गार्नियरको छ?
गार्नियरको छ त।
ए हुन्छ, नेपाली नै हुनुहुँदो रहेछ यहाँ त है। हुन्छ, एउटा भित्रै आएँ ल।
ल ल
हुन्छ, एउटा हुन्छ हुन्छ।
हुन्छ,
कति रुपियाँ?
300 होला।
300। हस्।
एउटा क्यारी ब्यागमा हालिदिउँ।
हजुरहरू नेपाली नै पर्नुभयो नि?
नेपाली हो।
ए
हाँगाने हाँगाने हो।
के नाम पऱ्यो हजुरको चाहिँ?
मेरो नाम अजित, अजित भूषाल।
अजित के थरी? अजित भूषाल। हुन्छ, ए लिनुहोस् त। अनि स्याम्पू पनि दिनुहोस् न मलाई ल।
कुन चाहिँ स्याम्पू?
जुनै भने हुन्छ, सनसिल्कहरू छ।
पत्ताको के त्यो
अर्को त्यो बक्सवाला चाहिँ दिनुहोस् न होइन।
बक्सवाला लानु न त ल।
हजुर, हुन्छ हुन्छ। कति हो? 80 भन्नुभएको? मलाई अलिकति IT भन्नुभयो, अलिकति बुझिनँ नि।
यहाँ चाहिँ अब IT त्यही
हुन्छ, मलाई पुग्यो नि पैसाले, मैले 500 दिएको थिएँ।
होइन, 500मा रोक्नु ल, गुडाउनु पर्छ।
हजुर हजुर,
तपाईँ चाहिँ कहाँको?
म नेपालबाटै हो। हजुर हजुर, म चाहिँ घुम्दै घुम्दै आएको, हजुरहरूको गाउँतिर पनि घुम्न आएँ।
हजुर ल, हजुर।
आज एक दिन बस्छु, अब भोलि निस्किन्छु यहाँबाट।
कोलगेट थाम्मे, कोलगेट त यो चाहिँ मणिपुरी भाषा, यहाँको मेन भाषा।
यो चाहिँ कुन भाषा बोल्नुभएको नि?
अब नेपालमा नेपाली बोलिन्छ, यहाँ चाहिँ अब मणिपुरमा
ए हजुर, मणिपुरी भाषा। जस मणिपुरको लागि चाहिँ नेसनल ल्याङ्ग्वेज नै भयो नि,
यो चाहिँ अल ओभर मणिपुरमा यही भाषा चल्छ।
यही भाषा चल्छ नि। ल हुन्छ, लाग्यौँ ल।
ल
हस्, तपाईँ हाम्रो कुरा पनि मैले यसो भ्लगमा राखेँ, हेर्नु होला भरे युट्युबमा।
ल ल हजुर, ल ल हजुर।
खेम देवान, खेम देवान, देवान।
खेम खेम देवान। ल ल हजुर हजुर।
हजुर हजुर, हुन्छ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
के नाम पऱ्यो नि हजुरको?
रोमियो।
रोमियो हामी गाउँको मेम्बर हो।
ए गाउँको मेम्बर। ए रोमियो भनेपछि रोमियो के थरी नि?
रोमियो रिङकाङमाई नागा हो।
ए नागा हो। अनि नेपाली बोल्न आउँछ?
नेपाली बोल्न आउँछ नि यहाँ।
नमस्ते भनेको नमस्ते भन्नुभयो। ल ल ल, हस्, रमाइलो पो लाग्यो। यस्तै छ यहाँनिर है, नागाहरूले नि मजाले बोल्ने, सबैले है। नागाहरूले चाहिँ फेरि अब नेपाली हो कि नागा हो भनेर छुटाउनु पनि पो गाह्रो हुँदो रहेछ नि। अनुहार पनि एउटा हाम्रो अनुहार त मिल्दो पनि रहेछ।
मिल्छ,
अचम्म पो लाग्यो मलाई त फेरि। मजाले बोले, अब बोली पनि बुझ्छ, भाषा पनि बुझ्छ। हिन्दी चाहिँ बरु बुझ्दैन कि क्या हो त्यति बोल्छ, तर नेपाली त मजाले बोल्दो रहेछ है।
बोल्छ। नेपाली र नागा यसरी बसेको छ।
ए तर बिहे पनि गरे होला नि कति
छ नि, हाम्रै छोरी चिनेर कति लगिरहेको छ।
नागाहरूले?
मेरै काकाको छोरी लग्यो।
ए नागाले। ए अनि नागाको केटीहरू चाहिँ यता नेपालीहरूले बिहे गरेको चाहिँ ल्याएको छ?
ल्याएको छ
ए जग्गा जग्गामा।
जग्गा जग्गामा।
ए भनेपछि बिहेबारी नै भइसकेपछि त होइन। मणिपुरको काङ्लातुम्बी बजार, जहाँ चाहिँ नेपालीहरूको निकै ठुलो समूह रहेको छ। मार्केट त अब त्यस्तै हो, उठाउन लागेको रहेछन् सायद, अब अहिलेको द्वन्द्वले गर्दा पनि होला छिटो छिटो उठाउनु खोजे। यता चाहिँ सब्जी बजार। मार्केटमा पनि त नेपाली भाषै त बोल्ने होला नि कि?
नेपाली नागा मणिपुरी पनि बोल्नुपर्छ कोहीसँग। नागा
ए अब यो चाहिँ के खालको फल हो, मैले त देखेको थिइनँ त। यो के भन्छ यसलाई?
यो पनि बुझ्दिनँ, यो मणिपुरीले चाहिँ के भन्छ, यो कमलको फुल भन्छौँ हामी चाहिँ।
यो होइन हौ, यो हो।
त्यही त, यो खान्छ नि गुटी।
अनि खान्छन्? ए हो, सब्जी खान्छन्?
होइन, काँचो यत्तिकै
ए हो, ल मैले बुझिनँ।
निकालेर खाने भनेको।
ए हो, ए ल छोडिदिनु छोडिदिनु। अब के भन्छ भन्छ बुझ्न नि गाह्रो यहाँनिर। यसरी घुम्दै गर्दाखेरि चाहिँ मणिपुरमा के छ भने अब यहाँ यति राम्रो बजार लागिरहेछ, तर अलिकति परतिर फेरि सामान बोकेर छिर्न पाइँदैन। यो के हो नि? यो
यो चाहिँ कोलको, यो भैँसीको चमडा भन्छ।
होइन हौ, यो हो। ए कति पैसा? कितना? 200। महँगै रहेछ नि।
केजीमा 200 हो।
त्यो चाहिँ पोलेर उनीहरूले राखेको, त्यो चाहिँ के त्यतिकै खानु?
लगेर पोलेर कुट्यो अनि पकायो।
ए अनि पकाएर पनि खानु? ल जस ठिकै छ। यो सब्जी बजारहरू मस्त घुमिरहेछौँ हामी चाहिँ। यो मणिपुरको चाहिँ यहाँनिर नेपाली बस्ती रहेको, काङ्लातुम्बीमा रहेको। अब नेपाली बस्ती, नागा बस्ती सबै मिक्स रहेछ यहाँनिर। सामानहरू टन्नै पाउने। तर यहीँदेखि अलिकति परतिर त्यस्तै यहाँदेखि 20-25 मिनटको यात्रा गऱ्यो भने चाहिँ सामानहरू पाउन गाह्रो छ, सब्जीहरू लिन पनि गाह्रो छ, जुन चाहिँ काला पहाड भन्ने ठाउँमा त्यहाँ चाहिँ नेपालीहरूलाई गाह्रै छ। यहाँ चाहिँ ठिकै रहेछ, सबै नेपालीहरू नेपाली हिँडिरहेछन्, बोलिरहेछन्। अरे ठोकिन्छ है, पानी पो आयो त नि दाजु। अन्त यहाँ त कतिखेर पानी पर्ने थाहै हुँदैन होला होइन?
थाहै हुन्न नि, एकैछिनमा झम्ला।
बिस्कुट बनायो यो?
लोकल मेड हो।
यो यो यो
यो चिनीसँग बनाएको बदाम नि त, गुडसँग।
गुड ह्याङ्गान ह्याङ्गान ह्याङ्गान
गुड भन्छ।
ह्याङ्गान थाहा छैन मलाई त। अरे ठोकिन्छ होला, पानी पऱ्यो हौ हामी घुम्दा घुम्दा यार, के गर्नु के गर्नु भयो मलाई त तनाव पो भयो यहाँनिर। बाँसको तामाहरू, फलफुल, उखु जुसहरू पनि रहेछ। यहाँदेखि चाहिँ बस लाग्दो रहेछ नि, इम्फालसम्म जान लाग्छ बस?
इम्फालको बस।
ए जस्तो अब उहाँ पर उयोदेखि त पाउँदैन रहेछ नि बस यहाँ पर।
सेनापतिबाट?
ए अहिले त झगडाको कारणले गर्दा बन्द गरे। अघि म बसमा आउनु खोजेको त यहाँसम्म पाइनँ कि मैले।
अहिले बन्दी छ नि।
ए म चाहिँ अहिले यो मणिपुरको गल्ली गल्ली अनि त्यसपछि यो मणिपुरको खास गरी काङ्लातुमी भन्ने ठाउँ भन्ने चाहिँ यहाँ घुमिरहेको छु। अनि त्यसपछि यहाँको दृश्यहरू पनि तपाईँहरूमा आज देखाइरहेको छु सम्पूर्ण नेपाली बस्तीहरूसँग।
ब्लग बनाउँदै।
हजुर हजुर, के नाम पर्यो नि हजुरको?
म दिलीप लिम्बू हो।
दिलीप लिम्बू।
ट्याक्कै।
ठ्याक्कै। के के लिनुभयो नि
यस्तै भाइ पनिर भटमासहरू आजको लागि।
आजको लागि? ल ल, उहाँ नेपाली नै हो र?
यसलाई पनि सधैँ एकदम प्रो नेपाली।
ए हो, के नाम पर्यो नि तपाईँको?
बिहारी हो म स्टेटको।
ए बिहारी हो। अनि बिहारीले नेपाली बोलिरहेको?
अनि बोल्न आउँछ नि, किन आउँदैन? के नाम हो युट्युब च्यानलको चाहिँ तपाईँ?
मेरो खेम देवान छ।
निकाल्नु पर्छ, सब्सक्राइब गरे।
मेरो?
होइन, मेरो त्यो फोन बोकेको छैन।
ए होइन, खेम देवान छ मेरो। भनौँ न भरे ल उहाँले।
होइन त, म पनि ब्लग बनाउँछु नि बेलामा, त्यही लागि भनेको हो।
हजुर हजुर। ए हो, के छ ब्लगको नाम चाहिँ तपाईँ?
यहाँ निकाल्नु फोन चाहिँ एकखेप।
हो ल।
यो।
मणिपुरको काङ्लातुमीमा नेपालीको बस्ती ठुलो भए तापनि मैते, नागा अनि कुकीको लडाईँले गर्दा ठुलो असर पुगेको छ। माराबी भन्ने ठाउँमा चाहिँ अहिले दाइले मलाई घुमाउँदै हुनुहुन्छ। अनि हामी कटेर आएको सेकमाई, परतिर चाहिँ छ सेकमाई बजार। यहाँ पहिला अनि त्यो कोकी र नागाहरूको अनि मणिपुरीहरूको लडाइँ हुँदाखेरि यहाँ पनि त लडाइँ त भयो होला नि,
यहाँनिर चाहिँ अब त्यति हुँदैन, जाति एउटै मात्रै छ नि त।
योभन्दा उता अलिक पर।
उता उता चाहिँ हुन्छ, यता हुन्छ।
ए अनि यही गाउँबाट गएको मान्छेहरू पनि मरे होइन?
यहीँबाट गएको त छैन अझैसम्म चाहिँ।
अघि त्यो 6 जना कतिजना मरे भन्नु मारे
त्यो चाहिँ माथि मखान यही भनौँ न एरिया चाहिँ अब।
एरिया यही कतिजना मारेका?
6 जना।
6 जना। त्यो चाहिँ नागाहरू हुन् कि मर्नेहरू?
नागा मरेको, नागा कोकीले।
कोकीले मारेकै हो। आमामामा, सेकमाई भन्ने ठाउँ आइपुग्यौँ है। अनि त्यो मणिपुरीहरू र कोकीहरू त हेर्दा झनै उस्तै उस्तै देखिँदैन र?
एउटै छ नि, नागा कोकी मनपुरे नेपाली, हामी मतवाली चाहिँ उस्तै छ नि।
ए नेपाली झनै उस्तै उस्तै देखिन्छ। अनि त्यो सेनाहरूले चाहिँ कसरी छुट्याउँछ यो चाहिँ कोकी हो, यो चाहिँ मणिपुरे हो भनेर?
अब कोकीको एरियाबाट कोकीको आउनु दिँदैन, मनपुरेको एरियाबाट मनपुरे।
आउन दिँदैन, जान दिँदैन, झगडा गरिहाल्छन् भेट भयो भने होइन?
बोर्डर पार गर्नु भएन।
भनेपछि आफ्नो आफ्नो ठाउँमा बस्नु पर्यो। दाजुले चाहिँ यहाँ मलाई घुमाउँदै हुनुहुन्थ्यो अनि उहाँको गाडीमा चाहिँ यत्रो काँटी छिरेछ, टायर चाहिँ लुचुक्कै बस्यो। अब यहाँबाट बनाउने ठाउँ पनि अलिक टाढै छ अनि स्पेयर टायर चाहिँ रहेछ। अनि दाइले चाहिँ यहाँ स्पेयर टायर झिक्दै हुनुहुन्छ, धुलै धुलो छ। अब यो अलिक पर चाहिँ पिच बाटो थियो पर सेकमाईतिर चाहिँ त्यहाँ गरिएन। अनि हामी यता आएर यी जग निकाल्दै हुनुहुन्छ। कहाँ छ टायर चाहिँ दाजु?
यो भित्र छ अहिले हुन्छ।
ए हो, धन्न स्पेयर टायर रहेछ। त्यो चेन्ज गरेर हामी यहाँबाट जानुपर्ने भयो। टायर त नयाँ छ रहेछ त।
यो गजल भइसक्यो है।
ए ठुलो पो छिरेको रहेछ त नि, अनि बर्बाद पारिगयो नि। मणिपुरको यो सेकमाई भन्ने ठाउँ अनि यो कालातुम्बी भन्ने ठाउँहरूमा चाहिँ कुनै कुनै ठाउँ बाटोहरू बनाउँदै गरेको अनि धुलाम्य सडकहरू पनि देख्न सकिन्छ यतातिर चाहिँ। अनि यहाँदेखि मैले पार हुँदै आएको कोकी बस्ती, अनि कोकी बस्तीको बिचमा रहेको एउटा नेपाली बस्ती कालापहाड, त्यो ठाउँमा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि खानको लागि पनि अभाव रहेको ठाउँ भइसकेको अवस्था छ। किनभने यहाँनिर चाहिँ नेपाली बस्ती छ यो ठाउँमा, अनि यहाँदेखि यतापट्टि चाहिँ फेरि जस्तो अब अहिले म यहाँ सेकमाई भन्ने ठाउँ आएँ, यो सेकमाई भन्ने ठाउँमा चाहिँ धेरैभन्दा धेरै नागा बस्तीहरू छ। सेकमाईदेखि उता चाहिँ के भने मणिपुरीहरू छ। ओके, यो जुन यो र यो काङ्लातुम्बीभित्र चाहिँ बेसीभन्दा बेसी नेपालीहरू बसेको, अनि त्यसपछि नागाहरू पनि बसेको। अनि यो जति पनि यतापट्टिको भागहरू यो यतापट्टि छ, यहाँ बस्ती छ, हेर्दाखेरि बजार देखिन्छ, अनि यतापट्टि पनि बस्तीहरू छ। यो बस्तीहरूमा चाहिँ नेपाली बस्तीहरू, अनि त्यसपछि उता उता नागा बस्तीहरू होइन, अनि बेसी सडकमा चाहिँ नागाहरू पनि नेपालीहरू पनि। अनि पहिलो कुरो त नेपाली र नागा छुट्याउन गाह्रो गाह्रो नै छ, किनभने नागाहरूले पनि नेपाली भाषा बोलिरहेका हुन्छन् अनि नेपालीले पनि नेपाली भाषा बोलिरहेका हुन्छन्, अनि अनुहार पनि उस्ता उस्तै नै छ। अनि यो ठाउँमा चाहिँ नागाहरू र कुकीहरू चाहिँ नमिलेको कारणले गर्दा म आउँदै गर्दाखेरि यहाँदेखि लगभग लगभग 20-25 मिनटको यात्रा गरिसकेपछि चाहिँ त्यति यात्रा पार गर्दै गर्दाखेरि त्यहाँनिर एउटा बोर्डर छ, जुन बोर्डरमा चाहिँ सेनाहरू बसिएको छ। तर त्यो सेनाहरू बस्नुभन्दा ठ्याक्क अलिकति परतिर चाहिँ कोकीहरूको चेकिङ छ। कोकीहरूले पनि उतादेखि खानेकुरा यति पनि पठाएको छैन, यति पनि मानौ 1 लिटर तेल पनि ल्याउन गाह्रो छ, दिँदैन। अनि यतादेखि पनि यहाँ मणिपुरे अनि यहाँ नागाहरूले पनि पठाएको छैन। र अहिले यसो विचार गर्दाखेरि मणिपुरे र नागाहरू बिच त्यति साह्रो झडप चाहिँ भएको देखिएन। तर नागा र अनि जुन यो कोकी अनि त्यसपछि मणिपुरे र कोकीहरू चाहिँ एकदमै धेरै नमिलेको चाहिँ त्यो समुदाय चाहिँ देखियो यहाँ आउँदाखेरि। अनि खानेकुरा भन्नुहुन्छ भने चाहिँ मेरो अब लुगा बोकेको झोला थियो, त्यो सबै कोट्यायो, हेऱ्यो होइन। अनि अरू अरू सामानहरू छ कि छैन भनेर गाडीको डिक्कीहरू पनि हेऱ्यो। त्यस्तो चलन अहिले पनि यहाँ छ। अनि उताको सामान यता आएको छैन, यतादेखि उताको सामान पनि गएको छैन। अनि अब यहाँ त अब यो इम्फाल साइडबाट आउने बाटो यो भयो, इम्फाल हुँदै आउने गाडीहरू आइरहेको छ। तर के भन्नुहुन्छ भने जब यहाँदेखि इम्फालदेखि जानुपर्ने सेनापति हुँदै जानुपर्ने नागाल्यान्ड कोहिमा हुँदै अनि त्यसपछि उता डिमापुर पनि जानुपर्ने बाटो चाहिँ हो। तर डिमापुरदेखि डाइरेक्ट बस यता इम्फालसम्म आउन सक्दैन, पहिला थियो तर अहिले छैन। अनि नागाल्यान्डबाट पनि डाइरेक्ट गाडीहरू आउँदैन। यहाँ बिचमा चाहिँ बसमा नै आए पनि बसबाट ओर्लिनु पर्ने हुन्छ, त्यसपछि झोलाहरू चेक गर्नुपर्ने हुन्छ, डकुमेन्ट्सहरू चेक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि यता जब कोकीको एरिया आउँछ, कोकीको एरिया आइसकेपछि कोकीको एरियामा भित्र गाडी चल्छ। अनि त्यो कोकीको एरिया पार गर्ने बित्तिकै फेरि चेकिङ आउँछ यता मणिपुरेको नागाहरूको। अनि त्यहाँ पनि आफ्नो झोलाहरू देखाउनु पर्यो। अनि त्यसपछि फेरि नागाको एरियाभित्र छिर्नु पर्यो, मणिपुरेको एरियाभित्र छिर्नु पर्यो। गाह्रो चाहिँ गाह्रो छ यहाँनिर। अब मणिपुरेहरू न उता यहाँदेखि धेरै पनि होइन, लगभग 20 मिनटको बाटो, त्यहाँदेखि उता न मणिपुरे जान सक्छन् न नागाहरू जान सक्छन्। अनि त्यहाँदेखि फेरि उता कोकी बस्ती छ, त्यो कोकीहरू पनि यता आउन सक्दैनन् क्या। अहिलेको सिचुएसन मणिपुरमा त्यो रहेछ। खै अर्को टायर निकाल्नु भएको छैन त दाजु? ए हो ल। म यहाँ घुम्दै गर्दाखेरि चाहिँ विशेष गरी यो मणिपुरको सिएम चाहिँ आएको रहेछ यो यता यो काङ्लातुमी भन्ने ठाउँतिर। अनि धेरैभन्दा धेरै आर्मीहरू पुलिसहरू चाहिँ बाटैभरि चाहिँ बसेको देखियो। अनि अरू बेला पनि बस्नु चाहिँ बसि नै राख्छन् यहाँ, छोड्ने कुरा चाहिँ भएन। अनि अब छोडिहालौँ भने अब उताबाट कोकीहरू छिर्यो भने यता झडप भइहाल्ने, यताबाट मणिपुरीहरू छिर्यो भने पनि झडप भइहाल्ने, अब नागाहरूसँग भेट हुँदा पनि झडप भइहाल्ने। त्यो सिचुएसन अहिले पनि कायमै भएको कारणले गर्दाखेरि अहिले पनि यहाँ चाहिँ आर्मी अनि प्रहरीहरूले चाहिँ एकदमै धेरै एस्कर्ट गरेको चाहिँ देखियो। अरू देखिराख्नुहुन्छ सबै आर्मीको ट्रकहरू, सिआरपीको ट्रक, यो अर्को पनि गयो, यहाँ पनि छ, टन्नै बसिरहेछ यहाँ, यसरी जाँदैछन्। आमा मान्छेहरू पनि लिएर जाँदैछ कि क्या हो। र चाहिँ यहाँनिर ट्याक्कै स्पेयर टायर चेन्ज गरेर अनि अघि बिग्रेको टायर चाहिँ यहाँ दाइले यहाँ टायर बनाउने ठाउँमा ल्याउनु भएको छ। अनि म चाहिँ छु अहिले यो ठ्याक्कै मणिपुरको काङ्लातुमी भन्ने ठाउँमा, जहाँ चाहिँ नेपालीहरूको धेरै बस्ती। यहाँ चाहिँ साँच्ची भन्नुपर्दा दोस्रो नेपाल पनि भनिँदो रहेछ यो ठाउँलाई विशेष गरी चाहिँ, कारण धेरै नेपाली भएको कारणले गर्दा। अनि एउटा दुःख लाग्दो कुरो चाहिँ के छ भने जुन नेपालमा भएको प्रथा, छुवाछुत प्रथा छ नि, त्यो कुरा चाहिँ यहाँ पनि धेरैले फलो गरेको देखियो, अझै पनि फलो नै गरेको देखेँ मैले। अघि मैले कुराहरू पनि गरेँ अनि यहीँको नेपालीहरूले पनि भन्यो छुवाछुत प्रथालाई अझै पनि फलो गरिरहेका छन्। तर अब अहिले आउने जेनेरेसनले चाहिँ अब त्यति मानेका त छैनन्, तर पनि अब अधवैँसे अनि बुढापाकाहरूले चाहिँ छोडेको छैन, फलो गरिरहेको छ भन्ने खालको कुराहरू मैले चाहिँ यहाँ जानकारीमा आयो। अनि बाटैभरि सेना पुलिसको गाडीहरू, आमामा के साह्रो, अब ऊ पर पनि पुलिसहरू मेरै अगाडि यहाँ परै देख्न सक्नुहुन्छ, यहाँ बसिरहेछ गस्ती गर्दै। अनि यतापट्टि पनि छ, जस्तो यहाँदेखि ऊ पर पनि पुलिसहरू सेनाहरू टनक्कै उभिरहेको छ। यो मान्छे देख्नुभयो त्यहाँदेखि अझै उतापट्टि। उहाँहरू दुईजना नेपाली लिम्बुनी दिदीहरू हुन्, तर मणिपुरमै जन्मेर हुर्केको कारणले गर्दा दिदीबहिनी दाजुभाइ भेट हुँदा नेपाली भाषाभन्दा बढी मणिपुरी भाषा बोल्दा रहेछन्। अब यहाँको गाउँहरू कस्तो छ भन्नुहुन्छ भने सम्पूर्ण नेपाली बस्ती हो यहाँनिर चाहिँ, प्योर नेपाली। अनि लिम्बू भाषा पनि बोल्ने गरेकाहरू पहिला पहिला गरेर त बोल्थे, अब अहिलेकोहरूले चाहिँ नबोल्दो रहेछन्। अनि यतापट्टिको पनि घरहरू देख्नुभयो, यो सबै नेपालीको घर हो, नेपाली गाउँ हो यो घरहरू। अनि यता माथिको घरहरू पनि सबै नेपालीको हुन्। अनि यहाँको मान्छेहरू प्राय नेपाल पनि गएको पनि छैन, अब कमै कमै गएका होलान्, तर धेरै जसो चाहिँ नेपाल गएको छैन, कतिले नेपाल कस्तो छ भनेर देखेका पनि छैन। बेलुकाको समयमा पनि यहाँनिर हाम्रो दाई अनि यहाँ दिदी हुनुहुन्छ, उहाँहरूले मलाई यहाँ काङ्लातुमीको नेपाली बजार घुमाउँदै हुनुहुन्छ। नेपाली बजार चाहिँ हो, यहाँ दिदीहरू चाहिँ विशेष गरी उहाँहरू आफ्नो दाजुभाइ अनि दिदीबहिनी घरभित्र कुरा गर्नु पर्यो भने चाहिँ यहाँको जुन नेसनल ल्याङ्ग्वेज होइन, यहाँको उनीहरूको मातृभाषा जुन मणिपुरमा बोल्ने मणिपुरी भाषा बोल्नु हुँदो रहेछ होइन। अनि नेपाली चाहिँ, नेपाली त के अब लिम्बू हो उहाँहरू, मणिपुरी भाषामा घरभित्र चाहिँ प्रायः त्यही चल्छ होइन त तपाईँहरूको। बाहिरतिर पनि अब मणिपुरी भाषा बोलिहाल्नु पऱ्यो हुन्छ। अनि अब यहाँ नेपाली बस्तीमा चाहिँ अब नेपाली नै बोल्नुपर्ने हो अन्त, तर घरभित्र चाहिँ अब त्यो जन्मै तपाईँहरूले त्यसरी नै बोल्दै आउनुभयो होला होइन।
नेपाली नै बोल्छ। जन्मै त्यही हो, बल्ल बल्ल सिकिँदैछ नेपाली।
अन्त ए हो र, पहिला आउँदैन थियो।
पहिले त्यति आउँदैन थियो नि।
अनि त्यस्तो छ कहानी यहाँनिर। उहाँ दाइ चाहिँ सिक्किम हो, अनि आमा पनि सिक्किमकै, आमा नेपालको, बाउ सिक्किमको, सिक्किमको लिम्बू अनि नेपालको लिम्बुनी होइन त।
आमा नेपाल हो।
अनि उहाँहरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ। सेवा रहे आमा।
सेवारो।
ल ल, के गर्दै हुनुहुन्छ नि?
ए भात सब्जी।
भात सब्जी। ल ल, के नाम पर्यो नि हजुरको?
मेरो नाम त दिलमाया।
दिलमाया, ठुलो दिल भएको मान्छे नि। ल ल, के खाना बनाउँदै अरे तपाईँ? ए ल ल, ए यहाँ हाम्रो हजुरको छोरा भीम दाईसँग चाहिँ कन्ट्याक्ट गरेर घुम्दैछु, अनि उहाँले मेरो घरमा पनि जाउँ भनेर ल्याउनु भयो तपाईँसँग भेट गराउन। थुप्रै रहेछ यहाँ त नेपाली बस्ती टन्नै, खुसी पो लाग्यो मलाई।
ए
तपाईँहरू चाहिँ कुन कुन समयमा भनेपछि आमाको पनि जन्म यतै होला नि?
यतै म त मणिपुरमै जन्मेको।
अँ,
पहाड त कता हो कता हो, आमा बाबु त पहाडको, तर जानिँदैन।
पहाडको भन्नाले कुन ठाउँ?
थेचुम्बो भन्थ्यो, कता हो थेचुम्बो कता हो।
ए थेचुम्बो भन्थ्यो नाम चाहिँ। थेचुम्बो त नेपालमै हो नि।
नेपालमै
आमा बुवा दुईजनै
उतैको आमा बुवा।
थेचुम्बोको?
घर जान्छ सिक्किमको, मेरो घर जान्छ।
ए अब पछि तपाईँले चाहिँ सिक्किमेसँग बिहे गर्नुभयो। ए अनि आमा, तपाईँको आमा बुवाले कहिले लानु भएन उता थेचुम्बोतिर?
के को बाबु त म सानैमा मारेको नागाले, अनि लगेन आमाले।
नागाले चाहिँ के त्यो नागावार हुँदाखेरि कि
नागावार पनि होइन, यस्तै घरमै घरमै मारेको।
घरमै आएर बन्दुकले हानेर मारेको सुटरले।
नागाले?
आर्मी थियो अरे नि त, आर्मी,
मारेको।
ए तपाईँको बुवा त फौजी हुनुहुन्थ्यो होला, आर्मी हुनुहुन्थ्यो होला।
माइती थिएनन्, छोरी मात्रै थियो।
ए
ब्रिटिस आर्मी होला नि, कम्पाउन्डर नै के थियो अरे हौ।
नागाले त होइन बा, त्यतिखेर जापानसँग युद्ध गर्दा त होइन?
होइन, घरमै आएर शत्रु लागेर मरेको,
होइन होइन, पछि हो। शत्रु लागेको।
शत्रु लागेर मरेको।
शत्रु लागेर
भनेपछि तपाईँको बाबा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। ए भनेपछि तपाईँ त लौरेको छोरी पो हुनुहुन्थेछ नि।
लाउरेको छोरी अहिले त चाउरे पो भयो।
आया कति हँसाउनु भयो। ल ल, अनि हुन्छ हुन्छ। कहिले पनि आमाले, अनि आमा कहिले पनि नेपाल जानु भएन? अनि
गएको थिएन आमाले जान्दाखेरि त 7 वर्षमा बाबु खसी गएको, अर्काले मारेको।
आमा पनि त नेपालदेखि नै आउनु भएको हो नि त।
आमा पनि नेपालदेखि नै आएको,
अनि आमा चाहिँ जानु भएन?
नगइकन खस्नुभयो। कता कता जाँदा जाँदा छोरा अगस्त मरेको देहान्त भयो।
ए हो। ए अनि कुरा चाहिँ गर्नुभएको थियो नेपालको
कुराहरू चाहिँ गर्थ्यो। अब मेरो आमा म्याङ्बो हो,
म्याङबो? अँ,
बाबु परा हो।
बाउ चाहिँ परा। अनि हजुरहरू पनि यतै जन्मिनु भएको कि?
हामीहरू म मात्रै नभएर मेरा दाजुहरू पनि सबै यतै छन्।
यतै जन्मिनु? बुवा चाहिँ?
बुवा चाहिँ नेपालबाटै आउनुभएको, पहाडबाट अरे,
ए, अनि पहाड कुन ठाउँ रहेछ?
पहाड पान्थर,
हौ, पान्थर कुन ठाउँ?
त्यो चाहिँ जान्नुहुन्न। उयो सनापति कटेर उता गएको छैन भने जस्तै हो।
ए हो। अनि के अरे बुवाले कहिले तपाईँहरूलाई चाहिँ लानु भएन आफ्नो जन्मेको, म जन्मेको ठाउँ यो हो भनेर देखाउनु भएन बुवाले?
अब बुवाहरू चाहिँ जानुहुन्थ्यो बेला बेला, तर हामी चाहिँ अब केटाकेटी भार्लाङ भुर्लुङ धेरै थियौँ, अब कुनलाई लाने कुनलाई छोड्ने, त्यसरी उहाँहरू चाहिँ जानुहुन्थ्यो, घुमघाम गरेर आउनुहुन्थ्यो।
ए अँ। अनि बुवाहरू चाहिँ के गर्न आउनु भएको रहेछ यता?
अब मणिपुरमा धेरै अब धानको भात खान पाइन्छ अरे भन्ने, अब उहाँ चाहिँ अब कोदो
मणिपुरमा धेरै खान्छ
एउटा तितो सत्य त यही हो नि, नेपालमा त्यतिखेर अनिकाल लाग्थ्यो,
ढेँडो, कोदो ढेँडो के के मकैको भात खाने चलन थियो अरे, आलु उसिनेर के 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 के।
नुन खानु नपाउने पनि त थिए त्यति बेला।
3 दिन 4 दिन चाहिँ नुन बोक्नु पर्थ्यो अरे, यहाँबाट लग्दा घर पुर्याउँदा 3-4 दिन लाग्थ्यो अरे।
हो, सत्य कुरा हो।
अनि नुन बोक्न जानु छ भन्दा चाहिँ पहिल्यै खुट्टा सुन्निन थाल्थ्यो अरे के, नहिँडिकन, त्यस्तो ठाउँ थियो अरे। अनि अब त्यस्तामा हामीलाई लगेर पुग्दैन थियो होला हामी त, पुग्न त
अनि बरु आफ्नो छोराछोरी त्यस्तो दुःख ठाउँमा के लानु भनेर
के लानु भनेर अनि यतै आउनुभएको अरे। यतै आएर पहिला चाहिँ यहाँ 4000 मोरपुङको माथि सिल्लुईमा बस्नुभएछ।
बुवा चाहिँ यता आउँदाखेरि सिङ्गल आउनु भएको रहेछ कि उतैबाट श्रीमान श्रीमती नै?
होइन, एकजना चाहिँ उतैबाट लिएर आउनुभएको अरे, एकजना चाहिँ यहीँ आएर बिहे गरेको।
ए अँ, दुईवटा आमा। अनि दुईवटा आमालाई यतै राख्नुभयो कि अहिले पनि हुनुहुन्छ?
सँगै थियौँ, हुनुहुन्न, आमाहरू पहिला बित्नुभयो अनि बुबा पछि बित्नुभएको, कोही पनि हुनुहुन्न।
ए, अहिले बुवा आमा कोही पनि हुनुहुन्न।
आमा बिते, मेरी आमा बितेको चाहिँ अहिले 36 वर्ष भयो।
अनि नेपालमा चाहिँ अब अरू कोही रिलेसनहरू छैन नि त?
छ नि, काकाहरू हुनुहुन्छ, दुई भाइ काकाहरू, एक भाइ काका चाहिँ बित्नुभयो, दुई भाइ नै काका बित्नुभयो, काकाका छोराहरू हुनुहुन्छ।
ए छन्? ए अँ, ए अँ,
अनि आउन जान सबै थोक छ नि।
आउने जाने चाहिँ गर्नुहुन्छ होला नि त।
अब म पनि जाँदै गर्छु, तर धेरै घुम्न चाहिँ पाइँदैन।
ए,
अब हामी गृहस्थी भएकाले गर्दाखेरि लामो छुट्टी पाइँदैन। आफन्त हजुर,
केएफसी भन्नाले कस्तो कस्तो छुट्टी पाइँदैन भन्नाले?
अब यहाँ घरको पनि त गर्नु पर्यो। अब बुढा र बुढी छौँ, केटाकेटी साना छन्, अनि गाईबस्तु पालेका छन्।
अनि तपाईँको काकाहरूले चाहिँ भनेनन् बाउहरू जन्मेको ठाउँ चाहिँ यो हो भनेर?
अब त्यो पान्थर सान्थर त उहाँ त कहाँ हो कहाँ हो, स्वर्गै जत्तिकै हो हामीहरूका लागि। काकाहरू बसेको चाहिँ सुरुङ्गा हो,
ए, सुरुङ्गामा। अनि काकाहरूलाई त थाहा होला नि त, उनीहरू पनि त पान्छ।
सुरुङ्गा त सँगै बसेका नि। अनि यहीँबाट सँगै उहाँबाट यहाँ आउनुभयो
ए अँ, हो
सबै दाजुभाइ। अनि अब हामीहरूको घर यही अहिले दोकान देख्नुभयो होला माथितिर, यहीँ हो।
हो हो हजुर।
काकाको त्यसै त उतापट्टि
ए भनेपछि तपाईँको बाउ, तपाईँको काका, बडीबा सबै यता आउनुभएको?
बडीबा सबै यहीँ आउनुभएको।
ए
अनि फार्स्टमा बडीबा जानुभयो फेरि नेपाल, अनि साइला काका जानुभयो, अनि कान्छा काका चाहिँ पहिल्यै जानुभएको अरे, हामीले देख्यौँ पनि, पहिल्यै बित्नु पनि भएको अरे।
अँ अँ अँ, ए त्यहाँदेखि चाहिँ काका र बडीबा नेपाल जानुभयो, उतै बस्नुभयो कि?
अनि उहाँ जेठा बडीबा चाहिँ गएर एक सालमा बडी आमा र बडीबा दुईजना बित्नुभयो एक वर्षभित्रमा।
अँ अँ
भन्दा बडीआमाको काम, बडीबाको काम सकेर होइन, बडी आमाको काम सकेर 13 दिनमा 14 दिनका दिन बडीबा पनि खस्नुभएको। 26 दिन क्रिया गरेको
26 दिन क्रिया गर्नु।
छोराहरूले, हामीले 26 दिन त्यसो भए।
सती गति गएको।
अनि कान्छा काका चाहिँ अब पहिले यहीँ बस्नुभएको थियो अरे, हामीले देखेनौँ, दाजु चाहिँ देख्यौँ।
नेपालमा हाम्रो बाजे बोजू त अरे बिहान बाजे खसेको अरे, बेलुका बोजू खसेको नेपालमै छ अरे।
अँ
अब आफू गइएको छैन, कहाँ थियो नेपाल कता थियो के जानिँदैन।
जानिँदैन होइन, सुन्नु चाहिँ सुन्नुभयो।
सुन्नु चाहिँ सुनेको, आमाले बाउले त्यसरी कथा गर्थ्यो।
ए अनि तपाईँलाई लिम्बू भाषा चाहिँ कसरी आयो नि फेरि? यतै जन्मिनु भएछ?
ए बसेको थियौँ नि लिम्बूहरू थुप्रै घर हामीहरूको, पहिला पहिला बसेकोमा त लिम्बू थुप्रो थियो।
ए अँ, थुप्रै हुनुहुन्थ्यो
अहिले पो छुटेर कता आयो आयो, अब कता कता पस्यो पस्यो, छोराछोरीले कता ल्याइहाल्यो, मणिपुरतिर पो जान्छ।
कताले? लिम्बू भाषा बोल्दा मणिपुरे मिसिन्छ।
मणिपुरैतिर पो जान्छ।
पहिला बुवा आमाले चाहिँ बोल्नुहुन्थ्यो होला।
बोल्थ्यो हाम्रो आमाहरूले।
ए त्यस्तै हो नि, अब के गर्नु त होइन जिन्दगीमा। अब त्यही त नेपालको कहानी तपाईँले भने जस्तै होइन, त्यतिखेर अब नुन खान पनि कति दिन हिँड्नु पर्थ्यो
त गाह्रो थियो अरे उहाँ चाहिँ। हामीले चाहिँ अब सपना जस्तो
पहाडको ठाउँमा, सपना जस्तो।
5 दिन 6 दिनको नुन बोक्थ्यो अरे हाम्रो आमाहरू, सुन्तला बोक्नु जान्थेन अरे।
ए हो, 5 दिन 6 दिनको नुन बोक्थ्यो अरे
हप्ता दिनको
बाटो त्यति लामो।
त्यति लामो
सबै भात पानी भाँडा कुँडा सबै बोकेर जानुपर्ने अरे नि हौ यहाँबाट इजरायल गएपछि।
ढाकर बोकेर नुन बोक्नु जान्थेन अरे भन्दै हाम्रो आमा कथा गर्थ्यो।
ढाकर बोकेर। ए आमाले कथा गर्नुहुन्थ्यो।
आमा त्यसो भन्दै कथा गर्थ्यो। अब हामीपट्टि चाहिँ फेरि माइने
अनि पछि भन्नुभयो होला नि त्यस्तो ठाउँमा नजाउँ नबसौँ भन्ने भयो।
नबसौँ भन्ने त हाम्रो बडाबाबुले बोलायो हामीहरूलाई पनि पुरै खेप गयौँ न नि हामीहरू।
ए अँ।
अब आमाले लाँदैन त कहाँ जानु, हामीहरू मसिनै छौँ।
ए अनि बडाउको नाम चाहिँ के भन्नुहुन्थ्यो?
उसको नाम त के पो भन्थ्यो, म त बिर्सिहाल्यो।
ए
केटाकेटी हुँदै खस्छ
केटाकेटीमा सजिलो नि, के कता कता बिर्सिहालिन्छ। बाउ पनि खसी गयो
आमा चाहिँ के थरी भन्नुभयो तपाईँको आमा चाहिँ?
म्याङ्बो
म्याङबो। अनि तपाईँको चाहिँ
परा, बाउ चाहिँ परा
परा, बाउ चाहिँ परा। अनि अहिले चाहिँ यता बोखिमसँग बिहे गरेर बस्नुभयो।
बखिम।
जस अब त्यताखेर त्यति बेलाको नेपालीहरूले चाहिँ अब दुःखै पाएर आएर बसे है यतातिर, त्यही त बुझियो नि होइन?
होला। अब खाना मजाले भुँडीभरि नपाइएको, काम गर्नुपर्छ धेरै, अनि अब कता राम्रो भेटिन्छ कता अलिक सजिलो सहुलियत पर्छ त्यही खोजेर चाहिँ आयो होला नि।
बसेन होइन?
अनि मणिपुर आउँदाखेरि यहाँ काङ्लातुम्बी हाम्रो बाउलाई त पल्टनेर यहाँ काङ्लातुम्बी दिएको अरे नि त यो कता कोलोनी।
यो कोलोनी कोलोनी
कोलोनी।
अनि हाम्रो बाउ चाहिँ म खरानीको फुल खाने भएर इरान्चोक आएको।
ए अब राई लिम्बूको इतिहास हेर्दाखेरि चाहिँ छेत्रीहरूको पनि हेर्दाखेरि चाहिँ यो सेकेन्ड विश्वयुद्धको पालामा पनि धेरै यतै बसेछन् नेपालीहरू होइन?
खरानी
अनि बिचमा अब अरू पनि आएछन् होइन, थपे
आयो थपियो नि। अब म गएँ भने मेरो छोरो आयो, नाति आयो, छिमेकी आयो, अर्को आयो गर्दै बगाल त बढाउनु पऱ्यो नि।
पर्यो।
एक्लै टुक्रुक्क यहाँ हामीहरूका फादरहरू आउँदा यो सबै भुलेत्रो घारी थियो अरे।
अँ
भुलेत्रो जान्नुहुन्छ नि?
घाँस काँस गरी।
होइन, भुलेत्रो भनेको यत्रो यत्रो डन्ठी भएको ठुल्ठुला पत्ता गरेको हुन्छ।
ए अँ
घुम बनाउने
पहिला पहिला हामी चाहिँ बिहेमा रोटी त्यसमा दिन्थे कि
ए अँ
पत्तामा, पुरा जङ्गल।
जङ्गलै थियो भनौँ न,
अनि अब यति आफूले लिएर अनि त्यहाँबाट त्यो भुलेत्रो मासेर अनि घर बनाएर के गरेर त्यसरी जीविका गरेको रहेछ पहिला बुबाहरूले कथा गर्दा चाहिँ।
फाँडेर। अनि त्यसपछि जान्ने सुन्नेहरूलाई बोलाउँदै बोलाउँदै ल्याए, बस्ती बढ्दै गयो।
अँ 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 अब यी पनि अब हाम्रा बुबाहरू आए पछाडि मामाहरूलाई ल्याउनु भएछ, दिदी भिनाजुहरूलाई ल्याउनु भएछ, फुपाजुहरूलाई ल्याउनु भएछ, अनि उहाँका उनीहरूका छिमेकीलाई अलिअलि भेला पारेर ल्याउनु भयो।
ए ए
हौ उहाँ त अलि सजिलो छ खनजोत गर्न, यस्तो पहाडी होइन सम्म रहेछ भनेर के के भनेर अब परपार्टी भेला पारेको होला नि त।
अँ ल्याए।
अनि सजिलै पनि रहेछ अरे उहाँभन्दा चाहिँ। अब उहाँ चाहिँ भिर पहरो कति नै गर्दा खान पुग्दैन।
भिर पहरो हो।
यहाँ त मकै छरो, अब कोदो सोदो रोप्नेले मतवालीले कोदोहरू रोपे, कोदाको ढिँडै खान पाए, बाहुन छेत्रीले मकै छरो मकैको भात खान पायो, गर्दाखेरि अलि सहुलियत पायो। र अनि यता बसेपछि बसेको बसे यहाँ फेरि सबैभन्दा राम्रो चाहिँ यहाँको के भनौँ हामी चाहिँ अब मिसिहाल्छ इङ्ग्लिस सिङ्ग्लिस के के नि वातावरण भनौँ, चिसो पानी राम्रो, त्यहाँबाट हावापानी राम्रो।
मौसम वातावरण। अब अहिले गर्मीको सिजनमा पनि त्यति गर्मी छैन होइन?
अब तपाईँहरू नेपाल बस्नेलाई त निकै गाह्रै पर्छ। यहाँ हामी नेपाल जाँदाखेरि खरो पल्टिन्छ नि, तपाईँहरूलाई बरु यहाँ जाडो जाडो लाग्ला, त्यति फरक छ क्या। अनि बसोबासो गर्न चाहिँ कोही लडाइँ झगडा भनेको त अब अंशमा लडे जस्तो भनेर अघि कुरा गरिहाल्यो, त्यस्तै हो।
जस्तो यो मिनिस के अरे यहाँको के अरे
थाईभाषीहरू भए त नि,
जस्तो के अरे यो बिर्सिहाल्छु यो मणिपुरे नागा अनि कोकीहरू।
मणिपुरीहरू नागाहरू भए, कोकी। त्यस्तो भनेको त अब नेपालमा पनि त्यस्तै चलिरहेको हुन्छ।
अहिले कति पढिसक्यो?
अब सुन्दाखेरि त त्यति बेला हामीलाई कस्तो लाग्थ्यो, माओवादीले त घरैमा आएर गोली हान्छ अरे, अन्त कसरी बसिरहेछन् हाम्रा काकाहरू जस्तो लाग्थ्यो। अब अहिलेकाले उहाँकाले सुन्दाखेरि अब काहीँ बाहिरै निस्किनु दिँदैन, चामलै किन्न पाइँदैन, कसरी बसिरहेछन् भन्ने त उनीहरूलाई पनि त लागेको होला।
दुईवटा पढी।
तर अघि म त्यहाँ पर कालो पहाडतिर गएको थियो, त्यहाँ त गाह्रै रहेछ। एक बोरा चामललाई पनि 3000 3500, कति महँगो, 5000।
एउटा सिलिन्डरलाई 5000, त्यो पनि पाइँदैन।
यहीँ नजिकै त छ फेरि होइन?
त्यो पनि पाइँदैन।
उताबाट नागाले उताबाट पनि बन्द गरिरहेछ, यताबाट पनि बन्द गरिरहेछ, बिचमा छौँ नि त हामी चाहिँ। तर हामी चाहिँ अब पुरै बोर्डरमा पऱ्यौँ। काङ्लातुम्बी चाहिँ पुरा मेन बोर्डर पर्छ नि त।
मेन बोर्डर पर्यो।
पर्दाखेरि यता इम्फालतिरबाट अलिकति आउन पाउँछ, उताबाटको त कुरै छोडो, केही पनि पाइँदैन उताबाट।
उता सेनापतितिर उता डिमापुर साइडबाट आउने सामान त यहाँ केही पनि आएको छैन।
केही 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 बाँसको टुसा खान पाइन्थ्यो त्यो यतापट्टिबाट पाहाडीका मान्छेले ल्याइदिँदा, त्यो पनि हरायो अहिले त।
यहाँ बाँसको टुप्पा चाहिँ हरायो।
बाँसको टुसा त गोपे गोपे भन्छ नि, यति मिठो हुँदैन।
ओहो हो,
अब ती पाहाडी बस्नेले त ल्याइदिन्थे, अब तिनीहरू उँधो झर्न नपाए त हामी त कहाँबाट खानु र, मणिपुरेको छैन।
छैन।
अनि घरका तामा निखार्नु पर्यो,
यता अहिले जति पनि सामान भेटिएको चाहिँ सबै यो इम्फाल साइडबाट आएको।
इम्फालबाट आउँछ, तर सबै मुगो
अहिले यहाँ महँगो छ है।
मुगो भएको चाहिँ अब यताबाट जिरिबामपट्टिबाट आउनुपर्छ नि त। अब डिमापुर चाहिँ डाइरेक्ट रोड हो, डिमापुर जिरिबाम चाहिँ डी जस्तो घुमेर आउनुपर्छ कि।
हो,
गर्दाखेरि तेल भाडा पनि धेर लाग्यो, बाटो खर्च पनि धेर लाग्यो।
ढुवानी धेरै लाग्यो
अब त्यो सबै बोक्ने चाहिँ को भन्दा जनता, हामीले त बोक्नुपर्छ नि त।
जनता
अब अहिले आलु 1 किलोलाई 70 रुपियाँ यहाँ मास्त्री दोकानमा अघि सोधेको मैले, 30 रुपियाँमा अस्ति फालाफाल हुन्थ्यो यताबाट बाटो, ल आँदैन थियो कसै।
अहिले।
अहिले 70 हाल्दा पनि खानु हुँदैन।
यो उनीहरूको यो एकदम द्वन्द्व चर्केको त 2023 देखि होइन, त्योभन्दा अगाडि पनि फाटाफुट्टा त थिए नि होइन, कोकी र नागाहरूको अलिअलि चल्थ्यो होइन।
त्यही अलिअलि हुन्थ्यो, तर त्योभन्दा पहिला एकखेप चल्दथ्यो इराङतिर नि, मैले गोली हानाहान गरेको त्यो चाहिँ पहिल्यै हो, हामी सानो साना थियौँ। तर यस्तो बाटै घाटै रोक्ने सबै थोक गर्ने ओर्ने त त्यत्रो थिएन हौ।
जस्तो अब पहिला अब अहिले के अरे नेपालमा भएको द्वन्द्व र अहिले बर्मामा पनि हुँदैछ द्वन्द्व, त्यो त अब सरकारप्रतिको सम्पूर्ण जनताले आफ्नो राइट्स खोजेको हो। तर यहाँको त आफ्नो जातीय द्वन्द्व होइन र,
र त दाजुभाइको
दाजुभाइ जस्तो अंशबन्ड नमिलेको।
नमिले जस्तै भयो नि त। तर दुःख पाउने त को भयो भन्दाखेरि जनता त भयो नि। गर्ने अरूले गरिरहेका छन्, अब उनीहरूकै पनि जनता पिरलोमा छ, हामी पनि पिरलोमा छौँ। अब केही सामान पाइँदैन, अब खेतीको सिजन हो, दबाई किन्नु पर्यो डबल दाम पर्छ, केही किन्नु
अनि यो बिचको कुकीहरू अनि त्यसपछि त्यहाँ बस्ने नेपालीहरूले त लास्टै मारमा परेको देखियो त यतापट्टि चाहिँ अझै यो 4000 अनि यो पर कालो पहाडतिर
सब 4000 खाला पहाडतिर बहुतै मुस्किल छ त्यहाँ त।
सेनापतिसम्म त मान्छे अब नर्मलै रहेछ, डिमापुरबाट आउँदो रहेछ, नर्मलै लाग्यो मलाई।
उताबाट आउँछ सेनापति आउँछ
तर सेनापतिदेखि यता र यो के भन्नुभयो यो ठाउँको नाम काङ्लातुम्बीको बिचमा चाहिँ गाह्रै लाग्यो मलाई मान्छेको जनजीवन।
काङ्गातुम्बी। अप्ठ्यारो छ, अप्ठ्यारो छ जनताहरूलाई बहुतै। सामान केही पाइयो भने पनि मुगो नि। अब हामीहरूको त खेती किसान गर्ने हो, रोपारलाई खादा दिनुपर्छ, हलीलाई खादा दिनुपर्छ, आँटा किन्न गयो पाइँदैन, पाइगयो भने
यो इम्फालमा म्याक्सिमम् धेरै सामान इम्पोर्ट हुने चाहिँ यता डिमापुर साइडबाट हुन्थ्यो कि उता सिलाचौर साइडबाट हुन्थ्यो?
यतै हो, डिमापुरबाटै हुनु।
ए डिमापुरबाटै हुन्थ्यो। किन सिलाचौरबाट अलिक टाढा हुन्थ्यो कि?
बाटो ठुलो घुम्नुपर्छ कि, बाटो पनि अप्ठ्यारो।
ए अँ हो,
अब त्यसमा गाडी लड्ने ओर्ने अलि धेरै सम्भावना।
सम्भावना। ओके, यहाँदेखि डिमापुर जान टाढो कि यो इम्फालदेखि उता सिलाचौर जान टाढो?
होइन, सिलचर र डिमापुर त लगभग डिस्टेन्स बराबरै हो, तर अब सिलचर भनेको चाहिँ इम्फाल भयो, त्यहाँबाट डिमापुर जानु पर्यो नि।
ए अँ
अब यहाँबाट सिलचर गयो, सिलचरबाट फेरि डिमापुरतिरै आउनु पर्यो नि सामान लिन चाहिँ गुवाहाटी जानु पर्यो। बाटो चाहिँ घुमाउरो घुमाउरो हो
बाटो त घुमाउरो भयो। ओहो, सामान आउने त गुवाहाटी साइडबाटै हो।
सबै गुवाहाटीतिरैबाट त आउने हो। तर अब मेन इम्फालबाट सिलचर गए जस्तो अब सिलचरबाट इम्फाल आउँछ।
इम्फाल आउँछ
त्यो सिलचर भनेको चाहिँ अब मेन टाउन भनौँ न,
अनि टाढो भयो, टाढो भएपछि महँगो भयो।
महँगो भइहाल्यो।
अब अहिले इम्फालमा चाहिँ धेरै सामानहरू त यतै सिलाचौर हुँदै घुमेर त आइरह होला नि।
उतैबाट त आउँदैछ, यताबाट त बन्द भएको कति भयो कति भयो
कति साल भयो यताबाट बन्द भएको चाहिँ?
साल पुगेको छैन। तर अब यिनै नागा कोकीको लडाइँदेखि त हो बन्द भएको।
यो कोकीहरू चाहिँ धेरै बस्ती चाहिँ कतापट्टि साइड छन्? यो
त्यही बिचमा छन् सबै, सेनापतिबाट यता, यो चारहजारेबाट उता, काङ्लातुम्बीको बोर्डरबाट उता, त्यो बिच चाहिँ सबै मिक्स छन् के, नागा पनि छन् कुकी पनि।
यो यो अँ कोकीहरू कोकीहरू अनि उनीहरू त्यही बिचमै लडाइँ गर्दैनन् त्यही भित्रभित्र?
हो, कोही कोही बेला पर्दै गर्छ, ठाङ ठाङ ठुङ ठुङ पर्दै गर्छ।
ए हो। अनि यता यो बर्माको साइडतिर पनि त छन् नि कोकीहरू, त्यो त्यो चाहिँ के ठाउँ भन्छ त्यसलाई?
यता पनि छन् छन त। सिसिपुर भन्छ त्यता
सिसिपुर। त्यता चाहिँ धेरै कोकीहरू हो कि क्या?
सबै।
अनि नागाहरू चाहिँ
नागाहरू चाहिँ चान्देलतिर, उखरुलतिर, त्यहाँबाट विष्णुपुरतिर पनि छन्, तामेलुङमा पनि छन्।
छन् धेरै जसो मेजोरिटी नागाको छ कि कोकीको छ कि ए मणिपुरे? मणिपुरेलाई त अर्को नामले पनि भन्छन् नि, के अरे मैते, मैते, मैके होइन, मैतै, मैतै भनेको चाहिँ मणिपुरे।
मैतै मैतै मणिपुरेमा पनि अब हामीहरूको मितै भन्छ कि एक खालेलाई,
ए अँ अँ
त्यो चाहिँ मितै भनेको चाहिँ बाहुन,
ए अँ मणिपुरेको मितै, अँ
मणिपुरेको बाहुन मितै चाहिँ। अनि अरू चाहिँ सरदरे हामी जस्तो, अरूलाई चाहिँ मणिपुरे नै भन्छ, भन्न चाहिँ दोडैलाई मणिपुरी भन्छ, तर मितै भनेको चाहिँ बाहुन हो।
मैके, ए अँ
हामीहरूको बाहुन भन्ने जस्तो
उनीहरूको उनीहरूको बाहुन।
उनीहरूको बाहुन।
तर घर चाहिँ ठ्याक्कै नेपालीहरूले चाहिँ नेपाली टाइपकै बनाएको रहेछ। आसाममा चाहिँ अब नेपालीहरूले पनि आसामिस टाइपको बनाएको देखिन्छ, तर यहाँ मणिपुरमा चाहिँ नेपालीहरूले आफ्नै टाइपको क्या, पहिला नेपालको घरहरू हुन्छ नि हो त्यस्तै टाइपको बरन्डा सरन्डा निकालेर होइन, त्यस्तै टाइपको देखेँ। ए यहाँ दिदीहरूले चाहिँ खाना, अब यहाँ लाइट गएछ, खाने तरिका चाहिँ यो टक्कसँगले पस्किने, झ्याम्की झ्याम दिने हो नि त, खाने हो नि त। आज कालातुम्बीको यो नेपाली बस्तीमा आएर एउटा कुरा महसुस भयो, नेपाली जहाँ पुगे पनि आफ्नो माटो, भाषा र संस्कृतिलाई साथमै लिएर हिँड्दा रहेछन्। वर्षौंदेखि यहाँ आएर बस्न थालेका पुर्खाहरूको सङ्घर्ष, मेहनत र पसिनाले आज यो बस्तीको एउटा छुट्टै पहिचान बोकेर उभिएको छ। समय बदलियो, पुस्ताहरू बदलिए, तर यहाँका नेपालीहरूको भाषा, संस्कृति र आफ्नो पहिचानप्रतिको माया अझै उस्तै रहेछ। सायद यही नै हो नेपाली हुनुको सबैभन्दा सुन्दर पक्ष। देशको सीमा टाढा भए पनि मनमा आफ्नो देश सधैँ नजिक हुन्छ। कालातुम्बीको यो कथा यतिमै सकिँदैन। यहाँ अझै धेरै पुराना कथाहरू छन्, धेरै सङ्घर्षका कथाहरू छन् अनि हाम्रा पुर्खाहरूले छोडेर गएका इतिहासहरू छन्। त्यसैले यदि तपाईँलाई पनि भारतका विभिन्न ठाउँमा छरिएर बसेका नेपालीहरूको बस्तीका कथाहरू जान्न मन छ भने यो भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोस् र अर्को एउटा नयाँ ठाउँ, अर्को एउटा नेपाली बस्ती र अर्को एउटा वास्तविक कथा लिएर फेरि भेटौँला। हस्त, धन्यवाद।